धेरै साथीहरूलाई थाहा नहुन सक्छ। अनलाइनबाट पनि हामी डिफरेन्ट वस्तुहरू खरिद गर्न सक्छौँ र आज म दराज एप्लिकेसनको प्रयोग गर्दै आफूलाई मनपर्ने सामान, आफूलाई चाहिएको सामान जुन मार्केटमा इजिली एभाइलेबल हुँदैन, कसरी खरिद गर्ने भन्ने बारेमा म बताउन गइरहेको छु। त यसको लागि सबभन्दा पहिला हामी दराज अनलाइन सपिङ एप्स भन्ने चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला हामी प्ले स्टोरमा जाउँ। प्ले स्टोर खोलिसके पछाडि अब हामी यहाँ दराज भन्ने टाइप गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, सबभन्दा माथि टपमा दराज अनलाइन सपिङ एप भनेर चाहिँ छ। अब यसलाई हामी क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै अब दराज अनलाइन सपिङ एप भनेर यहाँ आएको छ। मैले पहिला नै दराज अनलाइन सपिङ एप्लिकेसन इन्स्टल गरेको हुनाले यहाँ अनइन्स्टल र ओपन भन्ने चाहिँ अप्सन आएको छ। तपाईहरू इन्स्टल गर्नुहोला डाउनलोड गरेर। अब यसलाई ओपन गर्दाखेरि हामी यसको यस्तो इन्टरफेस हेर्न सक्छौँ साथीहरू। हुन त हामी यहाँ माथि चाहिँ सर्च इन दराज भन्ने अप्सनमा गएर आफूलाई मन परेको वस्तु हामी सर्च गर्न सक्छौँ। जस्तो मलाई ट्रिपोड स्ट्यान्ड चाहियो भने मोबाइल ट्रिपोड स्ट्यान्ड हामीले यहाँ सर्च गरेपछि मोबाइल ट्रिपोड स्ट्यान्ड बारेमा चाहिँ अब डिफरेन्ट रिजल्ट्सहरू देखाउँछ। अब यसलाई हामीले सपोज मानौँ अब यो 295 पर्ने ट्रिपोड स्ट्यान्ड नै हामीले किन्न खोजेका छौँ भने यसलाई हामी क्लिक गर्दाखेरि यहाँ हामी अप्सन बाई now र एड टु कार्ट भन्ने अप्सन छ। बाई now गरेर हामी आफ्नो अर्डर चाहिँ प्लेस गर्न सक्छौँ। जस्तो बाई now गऱ्यो भने, तर बाई now गर्दाखेरि यसमा हामीले लग इन गर्नुपर्ने हुन्छ। र एड टु कार्ट भनेको अब हामीले सपोज अहिले चाहिँ किन्न आवश्यक छैन, तर पछि भविष्यमा हामीलाई अब किन्नु छ भने हामी यो ट्रिपोड स्ट्यान्डलाई एड टु कार्टमा राख्न सक्छौँ र यसलाई हामी पछि आफ्नो अब अनुकूल भएको समयमा हामी किन्न सक्छौँ। अब यहाँ बाई now र एड टु कार्ट भन्ने अप्सनबाट हामीले बाई नाउलाई क्लिक गरे पछाडि हामीले साइन अप र लगइन भन्ने अप्सन छ। यहाँ आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। अर्को तरिका भनेको हामी सुरुमै चाहिँ एकाउन्ट बनायौँ भने, एकाउन्ट बनाएर लगइन गऱ्यौँ भने त्यसरी पनि हामी एकाउन्ट लगइन गर्न सक्छौँ। यसको लागि एकाउन्ट सेक्सनमा जाने अनि लगइन साइन अप भन्ने रहेछ। यसलाई क्लिक गरे पछाडि अब हामी फेसबुक आइडीबाट साइन अप गर्ने हो कि गुगलको एकाउन्ट जिमेल आइडीबाट हामीले साइन अप गर्ने हो अथवा चाहिँ आफ्नो एकाउन्ट बनाउने हो। अब मैले आफ्नो फेसबुक आइडीबाट चाहिँ एकाउन्ट बनाउन चाहेँ। यसको लागि फेसबुकमा क्लिक गरौँ। अब यो क्लिक गरिसके पछाडि अटोमेटिकली यसले चाहिँ एकाउन्ट बनाइदिन्छ। यहाँ हेर्नुहोस् साथीहरू, हेर्न सक्छौँ हामी Birendra Mandal add mobile number for more account security भन्ने चाहिँ लेखेर आएको छ। अब यहाँबाट हामी चाहिँ आफ्नो एकाउन्ट सेटअप गर्न सक्छौँ। यसमा अब कन्ट्री भन्ने चुज गर्नलाई भनेको छ, नेपाल is your country भनेर छ। यस्तै भाषा इङ्ग्लिस भइगयो। अनि address, account information, address book, message, country, भाषा, पोलिसिज, हेल्प भन्ने छ। लगआउट भन्ने छ, तर लगआउट हामी अहिले गर्दैनौँ। यसरी अब हामी यहाँबाट कुनै अर्डर चाहिँ कुनै सामानको अर्डर प्लेस गर्न सक्छौँ। त त्यसको लागि फेरि पनि जस्तो अब होममा जाउँ। यहाँ होम भन्ने छ, ट्याब छ तलपट्टि, होम ट्याबमा जाने। होम ट्याबमा गइसके पछाडि अब हामी डिफ्रेन्ट अप्सन्सहरू यहाँ सामानहरू देख्न सक्छौँ। सपोज मलाई ट्रिपोड स्ट्यान्ड नै किन्नु पर्यो भने हामी यहाँ केबल एन्ड कर्ड बटन अन्तर्गत यहाँ ट्रिपोड स्ट्यान्ड किन्नु पर्यो भने, सबै यो 295 पर्ने ट्रिपोड स्ट्यान्ड किन्नु पर्यो भने यहाँ बाई now गर्छौँ हामी। र बाई now गरिसके पछाडि यहाँ आफ्नो एड्रेस दिनुपर्ने हुन्छ। मैले यस एप्लिकेसनमा आफ्नो एड्रेसहरू पहिला नै लेखेर राखेको छु, सेटअप गरेको छु। यसरी तपाईँ आफ्नो पाइक पर्ने एड्रेस दिन सक्नुहुन्छ जहाँ कुरियर बुवाले आएर डेलिभरी गर्छ। र यहाँ तपाईँ तल देख्न सक्नुहुन्छ प्लेस अर्डर भन्ने छ। अब यहाँ प्लेस अर्डर गऱ्यो भने यो तपाईँको आफूले किन्न चाहेको वस्तु चाहिँ बुक हुन्छ। यसरी हामी कुनै पनि सामान दराज अनलाइन सपिङ प्रयोग गरेर हामी किन्न सक्छौँ। आशा छ साथीहरू, यो इन्फर्मेसन हजुरहरूको लागि बेनिफिसियल भएको होला। यस्तै नयाँ नयाँ विषयवस्तुमा अरू पनि भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् मेरो च्यानल एभ्रिथिङ नेपाललाई। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।